जीवनमा समस्याहरूको सामना नगरी सफलता प्राप्त गर्न सकिँदैन। यो पनि संघर्ष र सफलताको एउटा प्रेरणादायक कथा हो। यसलाई अवश्य सुन्नुहोस्। एक समयको कुरा हो, एकपटक एकजना केटा आफ्ना हजुरबुवालाई भेट्न गाउँ गयो। उसका हजुरबुवा धेरै अनुभवी र बुद्धिमान व्यक्ति थिए। एक दिन उसले आफ्ना हजुरबुवालाई सोध्यो, हजुरबुवा, के तपाईँ मलाई भन्न सक्नुहुन्छ कि म तपाईँ जस्तै सफल कसरी हुन सक्छु? हजुरबुवाले मुस्कुराउँदै भने र त्यो केटोलाई एउटा बिरुवाको पसलमा लिएर गए। त्यहाँ उनीहरूले दुईवटा साना साना बिरुवाहरू किनेर घर ल्याए। त्यसपछि हजुरबुवाले एउटा बिरुवालाई घरभित्र गमलामा रोपिदिए र अर्को बिरुवालाई घर बाहिर घाममा रोपिदिए र केटोलाई प्रश्न सोधे, ल भन त, भविष्यमा यी दुई मध्ये कुन बिरुवा ठुलो र सफल बन्नेछ? केटोले केही बेर सोचेर जवाफ दियो, घरभित्रको बिरुवा, किनभने त्यो सबै प्रकारका खतराहरूबाट सुरक्षित छ, जबकि घर बाहिरको बिरुवालाई धेरै कुराबाट खतरा छ, जस्तै चर्को घाम, आँधी बेहेरी, वर्षा र जनावरहरूबाट। केटोको यो कुरा सुनेपछि हजुरबुवाले मुस्कुराउँदै भने, ल हेरौँ भविष्यमा यी दुई बिरुवाको के हुन्छ। जब तिमी अर्को पटक आउनेछौ म तिम्रो प्रश्नको जवाब दिनेछु। त्यसपछि त्यो केटा गाउँ छोडेर सहर फर्कियो र आफ्नो पढाइमा व्यस्त भयो। अब ठिक 2 वर्षपछि ऊ फेरि आफ्नो हजुरबुवालाई भेट्न गाउँ फर्कियो र सोध्यो, हजुरबुवा, गएको पटक मैले तपाईँसँग सोधेको थिएँ कि म तपाईँ जस्तै सफल कसरी बन्न सक्छु भनेर। त्यो बेला तपाईँले कुनै पनि जवाफ दिनुभएको थिएन, तर आज तपाईँले जवाफ दिनै पर्छ। हजुरबुवाले मुस्कुराउँदै भने, हुन्छ, तर तिमीलाई त्यो बिरुवा याद छ जुन हामीले रोपेका थियौँ? तिमीले भनेका थियौ नि, घरभित्रको बिरुवा बाहिरको बिरुवाभन्दा बढी सफल र ठुलो बिरुवा बन्नेछ। ल हेरौँ आज। त्यसपछि हजुरबुवाले त्यो केटोलाई घरभित्रको बिरुवा नजिक लिएर गए। अब केटोले देख्यो त्यो बिरुवा अहिले पनि त्यति नै सानो थियो, त्यसमा कुनै वृद्धि विकास भएको थिएन। फेरि हजुरबुवाले त्यो केटोलाई घर बाहिरको बिरुवा नजिक लगे। केटोले देख्यो त्यो सानो बिरुवा अहिले एउटा ठुलो विशाल रुख बनिसकेको थियो, जसका हाँगाहरू चारैतिर फैलिएका थिए। फेरि हजुरबुवाले भने, हेर, घर बाहिरको बिरुवाले धेरै समस्याहरूको सामना गर्यो, जस्तै आँधी बेहेरी, वर्षा, चर्को घाम इत्यादि। तर यी सबै समस्याहरूले यसको जराहरूलाई अझ बलियो बनाइदिएको छ र आज यो यति बलियो छ कि कुनै पनि आँधी वा तुफानले यसलाई केही पनि बिगार्न सक्दैन। जबकि जुन बिरुवा हामीले घरभित्र लगाएका थियौँ त्यो आँधी, तुफान, वर्षा र चर्को घामबाट पूर्ण रूपमा सुरक्षित थियो। त्यसैले त्यो आज पनि सानो र कमजोर छ। सधैँ याद राख, जबसम्म तिमी जीवनमा कठिन समयबाट गुज्रिँदैनौ, जबसम्म तिमीले संघर्ष गर्दैनौ, तबसम्म तिमीलाई जीवनमा सफलता मिल्न सक्दैन। यदि तिमीले जीवनमा चुनौतीहरूदेखि डराएर सजिलो बाटो रोज्छौ, जुन घरभित्रको बिरुवाले गर्यो, तब तिमीले आरामदायी जीवन त पाउनेछौ, तर तिमी सधैँ कमजोर नै रहिरहनेछौ। र यदि तिमीले जीवनका समस्याहरूलाई चुनौती सम्झेर डटेर सामना गर्छौ भने तब मात्रै तिमी घर बाहिरको बिरुवा जस्तै ठुलो, मजबुत र सफल बन्नेछौ। त्यसैले समस्याहरूबाट नडराऊ, त्यसलाई आफ्नो दुश्मन नठान, त्यसलाई चुनौती सम्झ जुन तिमीलाई बलियो बनाउन आएको हो। याद राख, हरेक समस्याले आफ्नो साथमा अनुभव ल्याएर आउँछ र तिमीलाई अनुभवी बनाउँछ। तिमी जति अनुभवी बन्नेछौ जीवनमा त्यति नै सफल हुनेछौ। त्यसैले जीवनका हरेक समस्यालाई आफ्नो सफलताको सिँढीको एउटा खुट्किलो सम्झ र त्यसको डटेर सामना गर।